मुख्य जिम्मेवार त केपी ओली नै हुन्, उसले नै लिनुपर्छ यसको जिम्मेवारी। सिद्धान्तभन्दा ठुलो आवाज चाहिँ व्यवहारको हुन्छ अरे के।
हजुर
जस्तो तपाईँ हामीले जो सिद्धान्त बुझेका छौँ अथवा तपाईँ हामीले यो समाजलाई जतातिर लैजान चाहन्छौँ, जस्तो समाज बनाउन चाहन्छौँ, त्यो कुरा त हाम्रा दैनिक व्यवहारबाट झल्किनु पऱ्यो नि, नत्र जनताले कसरी बुझ्ने?
हजुर हजुर
आम जनताले त सिद्धान्त पढेर त हाम्रो सिद्धान्त त बुझ्दैन।
हजुर
आम जनताले त हाम्रो सिद्धान्त के हो भन्ने कुरा हामीले दैनिक रूपमा गर्ने गतिविधिबाट थाहा पाउने हो। त्यस्ता गतिविधिको, त्यस्ता सकारात्मक गतिविधिको सर्वथा अभाव चाहिँ नेपालको राजनीतिमा पछिल्लो चरणमा गणतन्त्र स्थापना पछाडि पटक पटक सरकारमा कहिले कहिले पक्षको रूपमा, कहिले प्रतिपक्षको रूपमा देशको अगुवाई गर्ने जुन पात्रहरू हुन् उनीहरूमा नदेखेको कारणले गर्दाखेरि या भनौँ सांस्कृतिक रूपान्तरण नभएको कारणले गर्दाखेरि पनि त्यो चाहिँ एउटा जनतामा वितृष्णा पैदा गर्ने एउटा महत्त्वपूर्ण कारण। र सङ्गठित शक्तिले गरेको एउटा जुन आन्दोलन थियो, जनयुद्ध थियो, त्यतिखेर पनि त्यो कैयौँका लागि त्यो क्रान्ति थियो, कैयौँका निम्ति त्यो आन्दोलन थियो, विद्रोह थियो र कैयौँका निम्ति त्यो आतङ्क थियो।
हजुर। नेपालमा जेनजी विद्रोह भयो, त्यो विद्रोहले नेपाललाई ततायो। एकछिन त आगोको रापमा जलिरहेको नेपालको चित्र देखिन थाल्यो, तर अहिले त्यो निभ्न कोसिस गरिराखेको छ र जेनजी आन्दोलनको उत्कर्षतिर अहिले राज्य सत्ता निर्माण गर्ने अथवा सरकार बनाउने कार्यक्रमतिर गइराखेको छ। अब यसले पारेका नकारात्मक असरहरू र यो आवश्यक थियो कि थिएन, यो आन्दोलनले कतिको प्रभाव पारेको छ यो राजनीतिक रूपमा, अथवा यसले भविष्यमा यहाँको राजनीतिलाई कति असर पार्ला आदि इत्यादिको बारेमा हामी छलफल गर्न कोसिस गरिराखेका छौँ। आज छलफलको लागि हाम्रो पाहुना हुनुहुन्छ राजनीतिक विश्लेषक प्रमोद धितालजी। म उहाँलाई स्वागत गर्न चाहन्छु। प्रमोद सर नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ नि?
हजुर ठिक छ।
अब मैले सुरुमै कतै भूमिका नबाँडेर यो जेनजी विद्रोह हो कि क्रान्ति हो कि अथवा यो आतङ्क हो, के हो यो, अलिकति यसमै सुरुवात गरौँ यसबाट।
अब यसलाई यो अहिलेको जुन जेनजी विद्रोह भयो, एउटा उमेर समूहको आधारमा जुन यसलाई परिभाषित गरिएको छ,
हजुर
त्यसलाई विभिन्न राजनीतिक पार्टीहरूले, व्यक्तिहरूले, बुद्धिजीवीहरूले आफ्नै ढङ्गले त्यसलाई परिभाषित गर्ने कामहरू गरिरहेका छन्। अब यसलाई कुनै बाह्य शक्ति को डिजाइन या षड्यन्त्रको उपज पनि भनिराखेका छन्।
हजुर हजुर
यो अहिले पनि छलफलकै विषय छ। मलाई के लाग्छ भने यो विद्रोह भनेको चाहिँ नेपाली समाज लामो समयदेखि जुन अवस्थाबाट गुज्रिरहेको थियो र नेपालको राजनीतिक आन्दोलनको इतिहासमा ठुला ठुला त्याग तपस्या गरेका राजनीतिक पार्टीहरूले जुन खालको सपना बाँडेका थिए, व्यवस्था परिवर्तनको निम्ति लडेका थिए, तिनीहरू जब सत्तामा आए, सरकारको नेतृत्व गर्ने, सत्ताको नेतृत्व गर्ने ठाउँमा तिनीहरू आइपुगे, त्यो अनुरूप काम हुन नसकेपछि भित्रभित्रै नेपाली समाजमा जुन सल्किरहेको जुन आक्रोश थियो, असन्तुष्टि थियो, पुरा हुन नसकेका जुन अपेक्षाबाट मान्छेहरू चाहिँ निराश भएका थिए, त्यसको एउटा यो अभिव्यक्ति थियो।
हजुर हजुर। यसलाई विद्रोह भन्दा हुन्छ कि आतङ्क?
यसलाई यो विद्रोह हो, यो विद्रोह हो।
हजुर
यद्यपि यसलाई आफ्नो ठाउँबाट मान्छेले परिभाषित गर्न सक्ने भयो, यो कैयौँ मान्छेका निम्ति आतङ्क पनि भयो, कतिपयले यसलाई हो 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 आतङ्क पनि भयो।
हजुर। जस्तै महेश बस्नेतले यो त आतङ्कवादी क्रियाकलाप हो भनेर भन्नुभएको छ।
यसले चाहिँ आतङ्क एक हदसम्म सिर्जना पनि गर्यो फेरि, होइन? जस्तो आगजनी भयो, तोडफोडहरू भए, घरहरू जलाइए, त्यो चाहिँ विद्रोहमा त्यो हुन्छ फेरि। त्यो जसरी माओवादी जनयुद्धकालमा नेपालको कम्युनिस्ट आन्दोलनको या राजनीतिक आन्दोलनको सबभन्दा पछिल्लो परिघटना एउटा सङ्गठित शक्तिले गरेको एउटा जुन आन्दोलन थियो, जनयुद्ध थियो, त्यतिखेर पनि त्यो कैयौँका लागि त्यो क्रान्ति थियो, कैयौँका निम्ति त्यो आन्दोलन थियो, विद्रोह थियो र कैयौँका निम्ति त्यो आतङ्क थियो।
हजुर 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 हजुर। त्यसकारण यसलाई तपाईँको विचारमा विद्रोह भन्नुभयो।
हजुर,
अब यो विद्रोहको मुख्य दोष हुन्छ नि पार्टी हो कि यहाँको सामाजिक सांस्कृतिक संरचना हो कि के हो खासमा?
अब यसलाई यसरी बुझौँ, यसलाई अब कुनै ठ्याक्कै कुनै पार्टी विशेष या कुनै नेता विशेष या कुनै व्यक्ति विशेषलाई दोष दिने भन्दा पनि हरेक घटनाको पछाडि कारण हुन्छ र त्यसको परिणाम पनि हुन्छ।
हजुर
हामीले कार्यकारण र परिणामको सम्बन्धलाई जोडेर हेर्न सकेनौँ भनेपछि विभिन्न खालका त्यहाँ सिद्धान्तहरू लागू गर्ने प्रयत्न हुन्छ। जस्तो अहिले षड्यन्त्र सिद्धान्त व्यापक रूपमा मान्छेहरूले प्रयोग गरिरहेका छन् कि यसका पछाडि षड्यन्त्र नै थियो यो, अथवा यो कुनै बाह्य शक्तिले चाहेर यो भएको भन्ने छ, मलाई त्यस्तो लाग्दैन। अब यसको पछाडिको हामीले लामो समयदेखिको नेपालको समाजको उसलाई पनि आन्दोलनको इतिहासलाई हेर्नुपर्छ कि पटक पटक नेपालमा लोकतन्त्र स्थापनाको लागि, जनताका अधिकारहरू स्थापना गर्नको लागि चाहिँ आन्दोलनहरू भएका छन्, त्यस क्रान्तिहरू भएका छन् र त्यसमा जनताकै छोराछोरीहरू, त्यो पनि भुइँ तहका गरिखाने जनताका छोराछोरीहरूले रगत बगाएका छन्, शहीद भएका छन् र उनीहरू आन्दोलनमा होमिएका छन्।
क्रान्तिहरू भएका छन्।
तर त्यसको फाइदा जहिले पनि एउटा खास एउटा वर्गले, केही मुठीभर मान्छेहरूले त्यसको फाइदा लिने गरेका छन्। जस्तो 7 सालमा एउटा परिवर्तन भयो, त्यस पछाडि त्यो एउटा सम्झौतामा टुङ्गियो, राणा राजा र काङ्ग्रेसको बिचमा एउटा सम्झौतामा टुङ्ग्यायो त्यसलाई।
हजुर,
त्यसपछि 46 सालमा एउटा आन्दोलन भयो, त्यस पछाडि पनि बहुदलीय व्यवस्थाको नाममा त्यहाँ हजुर त्यो हालीमुहाली तिनीहरूकै चल्यो र सार्वभौम सत्ता सम्पन्न जनता भनिए पनि त्यसको प्रयोग चाहिँ राजाबाट हुने भनेर संविधानमा उल्लेख गरियो, राजा नै सबैभन्दा माथि हुने व्यवस्था आयो।
राजतन्त्रसँग सम्झौता भयो त्यतिखेर पनि। हजुर,
त्यसपछि सबभन्दा ठुलो आन्दोलन जनयुद्ध हुँदै 62-63 सालको 19 दिने जनआन्दोलनसम्म आइपुग्दाखेरि ठुलो त्यो स्तरको आन्दोलन थियो र नेपालमा सबैभन्दा बेसी जनताहरू सडकमा उत्रिएको अथवा बलिदान गरेको, रगत बगाएको त्यो आन्दोलन थियो। त्यसपछि पनि जुन सत्तामा आए, सरकारको नेतृत्व गर्ने जुन शासकहरू भए, उनीहरूको एकपटक हामीले पृष्ठभूमि हेऱ्यौँ भने पञ्चायतकालदेखि बहुदलकालसम्म हालीमुहाली चलाउँदै आएका पात्र र प्रवृत्ति शक्तिहरू त्यहाँ चाहिँ केन्द्रीकरण भएको देखिन्छ। एकपटक हामी हेरौँ को को प्रधानमन्त्री भयो त, पटक पटक फेरिँदै को को मन्त्री भयो त, हेर्दाखेरि कैयौँ नयाँ पनि आए।
हजुर,
त्यो नयाँ भनेको चाहिँ माओवादी पक्षबाट आए नयाँहरू।
हजुर,
यदि त्यो शक्तिलाई माओवादीलाई नयाँ शक्ति मानियो भने त्यहाँबाट आएकोलाई चाहिँ हामीले नयाँ भन्न सकौँला। त्यसपछि बाँकी आएको त पुराना पात्र प्रवृत्तिहरू नै आए र ती पुराना पात्र प्रवृत्तिहरू एउटा संस्कारसहित आए होइन। उनीहरू चाहिँ जनताको सेवा गर्ने, जनताको सेवकको रूपमा भन्दा पनि एउटा जनताको शासकको रूपमा जनतालाई शासन गर्ने, आफ्ना कार्यकर्ताहरू को स्वार्थको निम्ति काम गर्ने, आफ्नो कार्यकर्ताहरू पोस्ने र भ्रष्टाचार राज्य सत्ता राष्ट्रको दोहन गर्ने, राज्य सत्ता र शक्तिको प्रयोग गरेर राष्ट्रको दोहन गर्ने प्रवृत्तिसहित उनीहरू आएका थिए।
राज्य सत्तालाई दोहन गर्ने।
तर अर्कोतिर के थियो फेरि जनतामा ठुलो एउटा आशा र अपेक्षाहरू थिए, ठुलो सपना देखेको थियो कि गणतन्त्र आइसकेपछि जनताका तमाम आजसम्म समस्या समाधान हुन नसकेका समस्याहरू समाधान हुनेछन् भन्ने थियो। त्यो बिचको खाडल चाहिँ बढ्दै गयो। त्यो आशा अपेक्षा र यथार्थ जुन अवस्था भोग्नु पर्यो जनताले, त्यसको बिचमा चाहिँ खाडल बढ्दै गयो। यो त्यसैको उपज हो। यो कुनै न कुनै रूपमा त त्यो प्रकट हुनै पर्थ्यो। त्यसको अगुवाई जेनजी पुस्ताले गर्यो।
यसलाई यसरी बुझ्दा कस्तो होला?
हजुर,
यसलाई यसरी बुझ्दा कस्तो होला? जस्तै यो सबभन्दा दोष काङ्ग्रेस एमालेको छ अथवा माओवादीको छ अथवा राप्रपा राष्ट्रिय स्वतन्त्र पार्टीको यति छ भनेर मिल्ने जस्तो हो कि होइन? यसमा राजनीतिक दलहरू पनि त जिम्मेवार छन् यसमा सबभन्दा बढी।
होइन, मैले भन्न खोजेको, मैले सङ्केत गर्न खोजेको त्यही हो। जस्तो यदि यिनीहरूले ठिक ढङ्गले काम गर्न सकेको भएदेखि र अधिकतम यो व्यवस्थालाई कसरी जनमुखी बनाउन सकिन्छ, हिजो हामीले वाचा गरेका कुराहरू कसरी पुरा गर्न सकिन्छ, हिजो हामीले देखेका सपनाहरू के थिए, बाँडेका सपनाहरू के थिए, हामीले कार्यकर्तादेखि जनतासम्म हामीले चाहिँ के आधारमा उनीहरूलाई आन्दोलनमा सहभागी बनाएका थियौँ भन्ने कुरा नबिर्सिदिएको भएदेखि यो हदसम्मको विस्फोट हुने थिएन।
अझै स्पष्ट भन्दाखेरि जस्तै नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, गणतन्त्रले जनताको त्यो समस्याहरू जनताहरूमा आइपर्ने कुराहरूलाई समाधान गर्ने र सम्बोधन गर्न सकेन।
हजुर हजुर,
सम्बोधन नगरेपछि यसको विस्फोट हो भन्ने तपाईँको यथार्थ कुरा रह्यो।
हो हो
अब यसमा चाहिँ राजनीतिक दलहरूले जस्तै बाँडीचुडी खाने, राष्ट्रियताको पक्षमा पनि काम नगर्ने, अनि जनतन्त्र जनजीविकाको कुरा नगर्ने, राम्रो काम गर्ने मानिसहरूलाई बाई आउट गर्ने, यस्तो प्रवृत्ति अलि पछिल्लो चरणमा बढ्दै गएको थियो, आफ्नो भर्ती केन्द्र जस्तो हुँदै गएको थियो।
हो।
त्यसको प्रभाव कतिको हो खासमा यसमा? राजनीतिक विचार दृष्टिकोणको भन्दा पनि त्योले प्रभाव पार्यो कि अथवा राजनीतिक वैचारिक दृष्टिकोणले नै प्रभाव पार्यो यतिसम्म?
यसमा यो जोडिएर नै आउँछ। जस्तो माओवादी पार्टी जसले अहिले पनि यो सत्ता सञ्चालनको एउटा हिस्सेदार बनेर काम गरिरहेको छ, त्यो नेतृत्वले समयानुकूल आफूलाई परिमार्जन गर्दै र हिजो जुन नाराहरू उसले उठाउँदै आएको थियो कि वर्गका कुरा, वर्ग सङ्घर्षका कुराहरू, जस्तो गरी खाने वर्गको पक्षमा चाहिँ गरिने क्रान्तिका कुराहरू, जो रूपान्तरणका एजेन्डाहरू उसँग थिए, ती कुराहरू उसले बिस्तारै बिस्तारै बदलिएको परिस्थितिमा उसले आफूलाई थप परिमार्जन गर्नुपर्ने र जनताबाट थप विश्वास आर्जन गर्नुपर्ने ठाउँमा सत्तामा जाने, सरकारमा जाने, जनताको नेतृत्व गर्ने नाउँमा उसले चाहिँ विश्वास गुमाउँदै गयो।
हजुर हजुर
जस्तो जनतामाथि उसको जुन हिजो पकड थियो, युवा पङ्क्तिमाथि जुन खालको आकर्षण थियो, पार्टीप्रति जुन युवाहरूको आकर्षण थियो त्यो गुमाउँदै गयो, कार्यकर्ताहरूको विश्वास पनि गुमाउँदै गयो। अनि सत्ता स्वार्थको कारणले गर्दाखेरि विभिन्न अवसरहरूमा भाग नपुगेको कारणले गर्दाखेरि पार्टीभित्रै जुन खालको फुट विभाजन, तछाड मछाडको स्थिति आयो, यसले गर्दाखेरि ऊ स्वयं पनि कमजोर भयो भने नेपाली समाजको आमूल परिवर्तनकारी आन्दोलन हो त्यो पनि कमजोर हुन पुग्यो। त्यसको असर सबैतिर देखियो, त्यसको असर राष्ट्रियतामा देखियो, त्यसको असर जनताका अधिकारहरूमाथि देखियो, सामाजिक न्यायका मुद्दाहरूमाथि देखियो।
हजुर हजुर
एउटा यसमा अझ मैले थप प्रश्न पार्नको लागि एक दुईवटा केही उदाहरण भनौँ। नेपालमा गणतन्त्र आइसकेपछि पनि ठुल्ठुला घटनाहरू घटेका छन् जो चाहिँ लज्जास्पद छन्।
हजुर
जस्तो जातपातको आधारमा मान्छेहरू मारिएका छन्, ठुल्ठुला जघन्य बलात्कारका घटनाहरू घटेका छन्, लैङ्गिक हिंसाका घटनाहरू घटेका छन्।
हजुर हजुर
पछिल्लो चरणमा चाहिँ संविधानमा धर्मनिरपेक्ष भनेर उल्लेख गरिएको भए पनि त्यो धार्मिक खालको चाहिँ एउटा धार्मिक असहिष्णुता, धार्मिक विभाजन, धार्मिक राजनीति बढेर गएको छ।
असहिष्णुता पैदा भइराखेको छ।
यो त वैचारिक विचलनकै परिणाम हो नि। यदि यी पार्टीहरू ठिक ठाउँमा हुन्थे भने त यो कुरालाई न्यूनीकरण गर्दै गएको हुन पर्थ्यो, त्यो व्यवहारमा देखेको हुनुपर्थ्यो। त्यसकारण वैचारिक विचलन पार्टीहरूको दृष्टिकोणमा आएको जुन परिवर्तन हो अथवा विचलन हो, त्यसको असर चाहिँ यतातिर देखियो, जसले गर्दाखेरि यो स्थिति आयो।
म अहिले यहीँनिर थोरै सानो उदाहरण दिएँ तपाईँलाई। महावीर पुनले मन्त्री हुने बेलामा क्वार्टरमा पुगेर म यही क्वार्टरमा सुत्छु, यहीबाट काम गर्छु, मलाई के अरे अलिकति भाँडाकुँडा चाहियो, पकाउनको लागि स्टोभ चाहियो, म यहीँ आफै पकाएर खान्छु भन्नाले महावीर पुनको त्यो जीवन शैली, यो शैलीमा के छ?
हो हजुर,
माओवादी एमाले काङ्ग्रेसको शैलीले कतिको प्रभाव पार्यो होला यो जेनजी आन्दोलनलाई?
यो यसले मैले यो कुरा सामाजिक सञ्जालमा पनि यो कुरा व्यक्त गरेको छु कि अब अहिलेको सरकारको सीमा के हो, यसले कतिसम्म जनताको पक्षमा काम गर्छ, यसमा भएका पात्र र प्रवृत्तिहरू के हुन् भन्ने कुरा त्यो अझै देखिँदै जाला, त्यो अझै हामीले मूल्याङ्कन गर्दै जाउँला।
हजुर
तर जस्तो महावीर पुनकै कुरा गरौँ, अहिले अलि उनले पाएको चर्चा चाहिँ उनको जीवनशैलीको विषयलाई लिएर भयो। जस्तो कि सादा जीवन, जस्तो हामी जस्तो म कुनै त्यस्तो मन्त्री होइन, मन्त्रीकै रूपमा मलाई नहेर्दा पनि हुन्छ, म एउटा अहिले पनि साधारण मान्छे हो, मलाई कुनै त्यस्तो विशेष सुविधा चाहिँदैन, अगाडि पछाडि गाडी चाहिँदैन, म चाहिँ हिँड्दै गर्दाखेरि कुनै त्यस्तो सडक जाम गरेरै जनतालाई जनताको जीवनमा असर पुर्याएर होइन, जनताका जुन दैनिक उहरू हुन्, गतिविधिहरू हुन्, त्यसमा असर पुर्याएर चाहिँ हामी हिँड्नुपर्ने हुँदैन, साधारण तरिकाले हिँडे पनि हुन्छ, साधारण तरिकाले बसे पनि हुन्छ भन्ने खालको जो कुरा हो, त्यो कुरा चाहिँ यो कुराको अगुवाई चाहिँ वामपन्थीहरूले गर्न पर्थ्यो, आफूलाई कम्युनिस्ट भन्नेहरूले गर्न पर्थ्यो, यसको अगुवाई उनीहरूले गर्नु पर्थ्यो, ताकि दुनियाँले थाहा पाउनु पर्यो कि यो दुनियाँमा सबैभन्दा जनताको स्तरमा जीवन बाँच्न सक्नेहरू, जनताको पक्षमा काम गर्नेहरू, सादा जीवन र उच्च विचार भएकाहरू र समाज रूपान्तरणको लागि आफै रूपान्तरित हुन सक्नेहरू भनेका त वामपन्थीहरू रहेछन् भनेर पुष्टि गर्न सकेको भएदेखि आज महावीर पुनको जीवनशैलीलाई लिएर यति धेरै यसलाई यति धेरै ठुलो एजेन्डा बनाइराख्नु पर्ने थिएन।
हजुर हजुर गाडी चाहिँदैन, सुरक्षाकर्मी चाहिँदैन, त्यसमा पनि माओवादीहरूले गर्नु पर्थ्यो। सादगी जीवन।
यो त अनिवार्य कुरा हो। एउटा जनताको पक्षमा काम गर्ने एउटा अगुवाले अथवा त्यो पार्टीले, त्यसका कार्यकर्ताले अनिवार्य रूपमा लागू गर्नुपर्ने कुरा थियो। त्यो कुराको अभाव देखिसकेपछि अब यो विषय चाहिँ ठुलो, यो जीवनशैलीको विषय ठुलो बन्यो। यद्यपि यही विषय प्रधान होइन, कसैले चाहिँ सादा जीवन बाँच्यो, सरल तरिकाले हिँड्यो होइन, उसले चाहिँ सामान्य ठाउँमा सुत्यो, सामान्य अब ऊ गाडी नचढेर चाहिँ पैदल हिँड्यो अथवा साइकलमा हिँड्यो, त्यतिले मात्रै पुगिहाल्ने कुरा होइन।
होइन। त्यो नै निर्णायक कुरा त होइन, तर त्यो पनि समाज रूपान्तरणको निम्ति काम गर्ने अथवा जनताको पक्षमा हामी काम गर्ने हौँ भन्नेहरूका लागि, त्यो नेतृत्वका लागि, त्यो पार्टीका लागि, त्यो पार्टीका कार्यकर्ताहरूको लागि अथवा जनप्रतिनिधिका लागि त्यो पनि एउटा महत्त्वपूर्ण कुरा हो।
हजुर हजुर
किनभने एउटा भनाइ नै छ कि सिद्धान्तभन्दा ठुलो आवाज चाहिँ व्यवहारको हुन्छ अरे के।
हजुर
जस्तो तपाईँ हामीले जो सिद्धान्त बुझेका छौँ अथवा तपाईँ हामीले यो समाजलाई जतातिर लैजान चाहन्छौँ, जस्तो समाज बनाउन चाहन्छौँ, त्यो कुरा त हाम्रा दैनिक व्यवहारबाट झल्किनु पऱ्यो नि, नत्र जनताले कसरी बुझ्ने?
हजुर हजुर
आम जनताले त सिद्धान्त पढेर त हाम्रो सिद्धान्त त बुझ्दैन।
हजुर।
आम जनताले त हाम्रो सिद्धान्त के हो भन्ने कुरा हामीले दैनिक रूपमा गर्ने गतिविधिबाट थाहा पाउने हो। त्यो त्यस्ता गतिविधिको, त्यस्ता सकारात्मक गतिविधिको सर्वथा अभाव चाहिँ नेपालको राजनीतिमा पछिल्लो चरणमा गणतन्त्र स्थापना पछाडि पटक पटक सरकारमा कहिले कहिले पक्षको रूपमा, कहिले प्रतिपक्षको रूपमा यो देशको अगुवाई गर्ने जुन पात्रहरू हुन् उनीहरूमा नदेखेको कारणले गर्दाखेरि या भनौँ सांस्कृतिक रूपान्तरण नभएको कारणले गर्दाखेरि पनि त्यो चाहिँ एउटा जनतामा वितृष्णा पैदा गर्ने एउटा महत्त्वपूर्ण कारण बन्यो।
अब अहिले धेरै मानिसहरूको विश्लेषण छ, प्रचण्डको पार्टीले एमाले काङ्ग्रेसले बिगार्यो भन्ने, एमाले विदेशी शक्तिले यस्तो गराएको भन्ने, काङ्ग्रेसले बिचबिचमा मध्यवर्गीय कोही हाम्रै कमजोरी भयो भन्ने, कसैले चाहिँ यो विदेशी शक्ति नै भन्ने अथवा यो प्रतिपक्षहरूको खेल भन्ने, यस्तो भइरहेको छ नि। यो ट्रेनमा सत्यता के हो अलिकति थोरै कुरा गरिदिनुहोस्।
अब यसमा यिनीहरू सबै जिम्मेवार हो। कुरा के मात्रै हो भने अहिलेसम्म बहुदलकालदेखि यहाँसम्म आउँदाखेरि जो पटक पटक आलो पालो कहिले गठबन्धन गरेर सरकारमा जाने, सरकार चलाउने, कहिले अनि कहिले कोही फेरि त्यो सरकारबाट बाहिरिने, त्यो ठाउँमा अर्को जाने जो भइराख्यो, यसले एउटा प्रष्ट के देखिन्छ भने जतिखेर ऊ सरकारमा हुन्छ त्यतिखेर उसले सबै ठिकठाक देख्छ, शान्ति, अमन चयन, सुव्यवस्था सबै देख्छ उसले। र उसले के कसरी जनतालाई के ठोकुवा गर्न थाल्छ भने, जनतालाई के आश्वस्त बनाउने प्रयत्न गर्छ भने सबै कुरा ठिकठाक छ र ठिकठाक भइराखेको छ र म सरकारमा हुँदासम्म या हामी सरकारमा हुँदासम्म हामी चाहिँ सही ढङ्गले देशको नेतृत्व गर्छौँ, शान्ति कायम गर्छौँ, सुव्यवस्था कायम गर्छौँ, अमन चयन कायम गर्छौँ भनेर भन्ने गर्छ।
हामीभन्दा अरू कोही छैन गर्न सक्ने,
हामीभन्दा अरू छैन, हामीले नै गर्न सक्छौँ होइन। त्यसको लागि हामीलाई चाहिँ जनताले भोट हालेर जिताइराख्नुपर्छ, सरकारमा पठाइराख्नुपर्छ, हामी सरकारमा बसिराख्न पाउनुपर्छ भन्ने खालको। जब ऊ सरकारबाट बाहिरिन्छ त्यसपछि उसले चाहिँ लोकतन्त्रमा पनि सङ्कट देख्न थाल्छ, राष्ट्रियतामा पनि सङ्कट देख्न थाल्छ, लोकतन्त्रमा पनि सङ्कट देख्न थाल्छ। यो दोगला चरित्र, यो चिन्तन जो हो नि, यो चाहिँ अहिले पछिल्लो चरणसम्म आइपुग्दा र त्यो माओवादीसम्म आइपुग्दा, त्यो पुराना यदि काङ्ग्रेस एमालेहरूलाई पुराना मान्यो र माओवादीलाई नयाँ मान्यो भने त्यो माओवादीसम्म आइपुग्दाखेरि यो संस्कारले सबैलाई गाँज्यो कि जसरी पनि चुनाव जित्नुपर्ने, जसरी पनि सरकारमा जानुपर्ने, सकिन्छ एक्लै, सकिन्न भने गठबन्धन गरेर, त्यो पनि कतिखेर कोसँग गठबन्धन गर्ने भन्ने कुराको कुनै ठेगान पनि छैन। यति हो कि त्यहाँ भाग शान्ति मिल्न पर्यो, भाग मिल्न पर्यो। त्यसपछि सरकारमा हुँदासम्म सब ठिकठाक, त्यसपछि आफू सरकारमा बाहिरिएपछि सब बेठिक।
सबै ठिक।
यही सोच अन्तर्गत अहिले जेनजी विद्रोह पछाडि यिनीहरूको हालत जे भयो त्यसपछि त आफू त चोखो हुनु पर्यो। माओवादी पार्टी सरकार बाहिर सत्ता बाहिर भएकै कारणले गर्दाखेरि उसलाई के लाग्ने भने हामी त सरकारमा थिएनौँ त, हामी सरकारमा थिएनौँ, सरकारमा त काङ्ग्रेस एमालेको गठबन्धन सरकार थियो, त्यसको नेतृत्व चाहिँ केपी ओलीले गरिरहेका थिए, त्यसकारण सम्पूर्ण यो कुराको जिम्मेवारी उनीहरूले लिनुपर्छ होइन। अब कि बरु जेनजी विद्रोहको जुन माग थियो, उनीहरूले उठाएका जुन एजेन्डाहरू थिए त्यो र हाम्रो कुराहरू मिल्छ, किनभने हामीले पनि भ्रष्टाचारका कुराहरू उठाइरहेका थियौँ, त्यसपछि हामी सरकार बाहिर पनि थियौँ, सरकारको विरोध पनि गरिरहेका थियौँ भन्ने उनीहरूको कुरा यस्तो हो। अब एमाले र केपी ओलीहरूको कुरा के छ त भने हाम्रो नेतृत्वको सरकारको लोकप्रियता बढ्दै गइरहेको लोकप्रियता देख्न नसकेपछि त्यसपछि राष्ट्रियताको रक्षा गर्ने पनि हामी, जनताको पक्षमा काम गर्ने पनि हामी, देशमा शान्ति सुव्यवस्था कायम गर्ने पनि हामी र समृद्धिको अगुवाई गर्ने पनि हामी भइसकेपछि यहाँ देशी विदेशी षड्यन्त्र भयो।
राष्ट्रवादी हुँदै थियौँ हामी, देशको रक्षार्थ यो कवच बनेको थियौँ,
यहाँ नेपालदेखि लिएर भारतसम्म लगायत अब विभिन्न देशी विदेशी स्तरमा एउटा षड्यन्त्र भयो, एउटा डिजाइन बनाएर हामीलाई त्यसपछि सत्ताबाट फालियो भन्ने उनीहरूको कुरा छ, केपी ओलीहरूको कुरा।
अमेरिकासम्मै पुग्ला।
त्यसै गरी अब काङ्ग्रेसहरूको कुरा त्यही छ। यद्यपि केपी ओली र एमाले जुन स्तरमा आएको छ यो मामिलामा, त्यो स्तरमा म काङ्ग्रेसलाई पाउँदिनँ।
हजुर,
अत्यन्तै उग्र ढङ्गले र यो एउटा षड्यन्त्र भयो, डिजाइन भयो भन्ने ढङ्गले, र त्यो पनि त्यो एउटा मूर्खतापूर्ण हुन्छ नि, होइन, मूर्खतापूर्ण तर्क गर्ने, हजुर, दोषारोपणतिर, त्यसपछि यसका पछाडिका कार्यकारण र सम्बन्ध परिणामको बिचमा कुनै सम्बन्ध नदेख्ने, कारणको खोजी गर्नतिर नजाने मामिलामा एमाले र उसको नेतृत्व पङ्क्ति अग्रपङ्क्तिमै आउँछ।
दोषारोपणतिर जाने, आफू चोखिने होइन।
त्यसको अब केपी ओलीले नै त्यसको अगुवाई गरिरहेका छन्। त्यस कारण यो एकअर्कालाई गरिएको दोषारोपण हो। तर यसको जिम्मेवारीको कुरा गर्ने हो भने त यसको जिम्मेवार चाहिँ यो पटक पटक कहिले सत्तामा बसेर कहिले प्रतिपक्षमा बसेर यो सरकारको हर्ताकर्ता बनेकाहरू यसको जिम्मेवार सबै छन्।
अब सबभन्दा जिम्मेवारी प्रचण्ड हुन् कि केपी शर्मा ओली हो कि शेरबहादुर, भनिदिनुहोस् त तपाईँले एकदमै थेटमा। मैले यो किन भन्न खोजेँ भने मान्छेलाई अलिकति बुझाउनु पर्नेछ।
हजुर, होइन, यसको जिम्मेवारीको हिसाबले र शासन सत्ताको अगुवाई गर्ने हिसाबले त यसको मुख्य जिम्मेवार त केपी ओली नै हुन्। उसले नै लिनुपर्छ यसको जिम्मेवारी। उनले यसको जिम्मेवारी किन पनि लिनुपर्छ भने उनी त एउटा व्यक्ति भनेर उम्किन मिल्दैन नि। एउटा पार्टीको प्रमुख, त्यसपछि यो देशको प्रधानमन्त्री र यो आन्दोलन पूर्व या आन्दोलन हुँदै गर्दा, यो विद्रोह हुँदै गर्दा
राज्य सत्ताको नायक
राज्य सत्ताको अगुवा, अहिले यो सरकारको अगुवा उनी नै भइसकेपछि यो जुन क्षति भयो, यो कहीँनिर पनि क्षमा याचना गरेको, गल्ती कमी कमजोरीको महसुस गरेको या जुन क्षति भयो, सबभन्दा ठुलो क्षति त यहाँ जीवनको क्षति भएको छ नि। 6 दर्जनभन्दा बढी व्यक्तिहरूको हत्या भएको छ। ती गरिखाने वर्गकै जनताका छोराछोरीहरू हुन्। त्योप्रति कुनै पनि आत्मग्लानी छैन, पश्चाताप छैन। त्यतिखेर को सरकारमा थियो भन्ने कुराको पनि हेक्का छैन। अहिले पनि कस्तो प्रवृत्ति देखिन्छ भने उनको चाहिँ अब अर्ती उपदेश दिने र मूर्खतापूर्ण तर्कहरू गर्ने र उनको वरिपरिका अनुयायीहरू पनि त्यसैलाई उचाल्ने, होइन।
धम्की दिने।
र अब यो षड्यन्त्र भयो, यो सबैतिरको षड्यन्त्रको कारणले गर्दाखेरि एउटा सरकारको, एउटा सफल सरकारको चाहिँ यो अन्त्य गर्ने काम भयो भन्ने खालको भइरहेको छ।
म कहिलेकाहीँ गोठालो भनेर भन्छु कि राजनीतिक दलका नेताका पुच्छरेहरूलाई गोठालो भनेर भन्छु, मान्छेले झोले भन्छन् अथवा केही आफ्नो तरिकाको परिभाषा हुन्छ। माओवादी केन्द्र र नेकपा एमालेको खास गरेर यो गोठालाहरूको बढीभन्दा बढी फुइँ यही छ। हाम्रो कमजोरी छैन केपी शर्मा ओलीको, हाम्रो कमजोरी छैन विदेशी हस्ताक्षेप, यही कुरा छ। अब तपाईँलाई मैले के सम्झाउन चाहन्छु भने क्रान्ति एउटै पुस्ताले जीवनभरि क्रान्ति गर्छै गर्दैन। क्रान्तिका नायक हुन् उनीहरू। हिजो झापा विद्रोह गर्ने तिनीहरू हुन् क्रान्तिका नायक, 46 सालको आन्दोलनको अगुवाई गरे, जनयुद्धको अगुवाई गरे, 62-63 आन्दोलनको अगुवाई गरे, उनीहरू क्रान्तिका नायक हुन्। तर यिनीहरू सधैँको क्रान्तिको नायक हुन्छन् कि हुँदैनन्?
अब अहिलेका जुन मुख्य राजनीतिक पार्टी भनेर हामीले बुझ्छौँ, काङ्ग्रेस, एमाले र माओवादीहरू, यिनीहरू चाहिँ इतिहासका खास खास कालखण्डहरूमा नेपाली समाजको रूपान्तरणको लागि महत्त्वपूर्ण योगदान गरेका पार्टीहरू हुन्। त्यो हिसाबले चाहिँ यिनीहरूको योगदानलाई, विगतमा यिनीहरूले खेलेको योगदानलाई या भनौँ यसको नेतृत्व पङ्क्तिलाई हामीले चाहिँ कम आँक्नु हुँदैन। यिनीहरूको योगदानबाट अलग गरेर पनि यिनीहरूलाई बुझ्नु हुँदैन।
हजुर,
योगदानसहित यहाँ आइपुगेका हुन्। समस्या के हो त भने यिनीहरूले जतिखेर जुन कुराको अगुवाई गरे त्यो कुरामा यिनीहरू टिकिराख्न सकेनन् या यिनीहरूको नेतृत्व टिकिराख्न सकेन। यो नै यिनीहरूको असफलता हो।
या त जस्तै राजनीतिले नयाँ मोड लिएको हुन्छ, जस्तै जेनेरेसनको कुराहरू पनि, जस्तै तपाईँ चाइनामा हेर्नुभयो भने माओ पछाडि कतिवटा प्रधानमन्त्री भए, कतिवटा राष्ट्रपति भए, कतिवटा महासचिव भए, क्रमिक रूपमा अहिले सी विचारधारासम्म गयो भने एउटै विचारले, हिजो जनयुद्धको विचारले अहिले जेनजी आन्दोलनलाई सम्बोधन गर्ने अथवा झापा विद्रोहले सम्बोधन गर्ने, 46 सालको आन्दोलनले सम्बोधन गर्ने, यो हुन्छ कि हुँदैन क्रान्तिमा खासमा?
यस्तो छ, अहिले यिनीहरूले जे गर्नुपर्ने हो त्यो चाहिँ अथवा अहिले पनि जे दाबी गरिरहेका छन्, होइन, जस्तो कसैले अब हिजोको आफ्नो इतिहासमा गरेको लगानी, होइन, योगदानलाई भजाइराखेका छन्। अब माओवादीहरूले चाहिँ जनयुद्धलाई भजाइराखेका छन्।
हजुर,
भजाइराखेका छन् भन्नुको मतलब त्यसको मूल्यलाई आत्मसात गरेर थप अगाडि बढ्ने थप जनताको सेवा गर्ने, थप यो नेपाली समाजको रूपान्तरणको लागि अगाडि बढ्ने अर्थमा त्यसलाई भजाउने कुरा त ठिक छ, त्यसलाई भजाउनै पर्छ। तर अहिले सत्ता स्वार्थमा लिप्त भइराख्नका लागि र हामीले नै हो हैन अवसर प्राप्त गर्ने र यो राष्ट्रको जुन साधन र स्रोत छ त्यसमाथि कब्जा जमाउने हामीले नै हो भन्ने अर्थमा उनीहरूले चाहिँ त्यसलाई भजाउन खोजिराखेको देखिन्छ। र त्यो भजाउने दौरानमा चाहिँ आफैभित्रको विग्रह, टुटफुट, विभाजन जो भयो यसका पछाडि कारण एउटा त्यही त हो नि। यदि त्यो हुन्न थियो भने त्यतिखेरको ठुल्ठुला आन्दोलनको अगुवाई गर्ने दौरानमा र योभन्दा अझ सङ्कटपूर्ण घडीमा चाहिँ एक भइराख्न सक्ने, अहिले विभाजन हुनुपर्ने के जरुरी छ? यदि नेपाली समाजको रूपान्तरणको निम्ति नै काम गर्न खोजेको हो भने त त्यो शर्तमा एक हुन सकिन्छ नि त, होइन? यो कारणले गर्दाखेरि उनीहरू अहिले ठिक ठाउँमा छैन। अर्को कुरा, ल ठिक छ, उनीहरूको उसबाट हेर्दाखेरि उनीहरू ठिक ठाउँमै छन् रे। ल ठिक ठाउँमा छन् भन्यो भने त तपाईँले भनेअनुसार सधैँभरि फेरि फेरि उही मन्त्री हुनुपर्ने, उही प्रधानमन्त्री हुनुपर्ने, निर्वाचनमा पटक पटक टिकट लिएर उही लड्नुपर्ने, त्यस्तो त हुँदैन होला। योगदान गरेका त थुप्रै कार्यकर्ताहरू छन्, क्षमता प्रदर्शन गर्नको लागि त थुप्रो कार्यकर्ताहरू लाइन लागेर बसिरहेका छन्।
ल।